छैन। अवार्ड भन्ने बित्तिकै मान्छे मारामार। हेर्नुहोस्, मैले सुनेको, अलिक सरी मैले उ गरेँ, म त्यो आइफा अवार्ड भएको रहेछ मकाउमा, त्यसको झन्डै 15-20 दिनपछि पुगेको थिएँ। हाम्रो निर्मल श्रेष्ठजी कान्तिपुरको रिपोर्टर पत्रकार हुनुहुन्थ्यो, उहाँ जानुभएको अनि उहाँले कुरा गर्नुभएको कस्तो हुँदो रहेछ भने मलाई जिज्ञासा लागेर सोधेको, त्यो मकाउ नै पुरै त्यो अवार्ड मलाई भएको थियो कि 5-5 हजारको टिकट पनि राति ब्ल्याकमा मान्छेले किनेको थियो त्यो अवार्ड एक झल्को हेर्नका लागि यति भएको। त्यो चाहिँ हाम्रो चाहिँ किन हुँदैन? हामी त्यहाँनिर कहाँ चुकेका छौँ? इभेन्टमा पनि जस्तो राम्रो हँसाउँछन् भनेदेखि त्यो हँसाउनेलाई पनि गर्नुपर्छ। अवार्ड गरिन्छ, लाखौँ खर्च हुन्छ, अनि 3 घन्टा टिकट काटेर आउने दर्शकलाई चाहिँ कसैले ख्याल गर्दैन। ट्याउ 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 एउटा बोलेको छ, अनि घरिघरि ताली बजाइदिनुहोस् न, ताली बजाइदिनुहोस् न भनेर भन्नुपर्ने अवस्था छ। ताली बजाउनुहोस् भनिरहनु पर्दैन, ताली बजाउने वातावरण हामीले बनाउन सक्नुपर्छ। त्यो ध्यानाकर्षण गराउने जिम्मा हामीमा हुनुपर्छ। त्यसैले त्यो चिजमाथि सबभन्दा बढी ध्यान दिनुपर्छ। अवार्ड दिने लिने भन्ने त के र, दियो समात्यो लिएर गयो, घर दराजा राख्यो, कुरो सिद्धियो। आउला हो कस्तो राम्रो अवार्ड कार्यक्रम यार, कस्तो मजाको भएको छ, आमामामा भुवन केसीले नाचेको, वाह यस्तो सलिड नाचे भुवन केसी, बाफ्रे, उता राजेश हमालले हँसाएको त्यस्तै, यता करिश्मा नाचेको त्यस्तै, आमामामा उता नम्रता, ओहो सलिड रहेछ भन्ने त्यस्तो खालको चर्चा होस् अवार्डको। किनभने हामी गइसकेका छौँ, घुमिसकेका छौँ, विदेशमै गर्दैछौँ भने अनि त्यसपछि मान्छेहरूलाई चाह हुन्छ कि अवार्डको भनेर। अनि जस्तो म नि कार्यक्रम गर्न जाँदाखेरि कुरा हुन्छ अवार्डको यता त्यता, ए गायो जहिले पनि त्यही भाषण, त्यही हो, त्यही अतिथि कुरा गरेर दुनियाँ पैसाको नाच्यो भन्दा बरु बारमा गयो ठक्क लायो भन्यो। अनि अर्को लाइभ, हामी लाइभ किन गर्छौँ यो बडो अचम्म लाग्छ मलाई। मैले आज सरी म माफ चाहन्छु अलिकति भए। अब अहिले बलिउडतिरको अवार्ड लाइभै हुँदैन। हामी हेर्छौँ अवार्ड पनि घर यसो हेर्छु, अमिताभ बच्चन हाँसिरहेका छन्, उता कपिल शर्माले हँसाइराखेका छन्, यता सलमान छन्, यता शाहरुख छन्, खासखुस कुरा गरेका छन्। हुँदो रहेछ के भने जम्मा आधी घन्टा लाउँदा छन् ती भने आउनु त पुरै 3 घन्टा बसेको त होइन, तर उनीहरू लाइभ गर्दै गर्दै पनि आउने बित्तिकै अगाडि एक एकजनालाई दुई दुईवटा क्यामेराको दरले मारो मारो सबैको खिचिदिँदो रहेछन्। अनि त्यो अवार्ड टिभीमा एडिट गरेर आउँदा हामीलाई लाग्छ सधैँ बसिरहेको जस्तो लाग्छ। अब हाम्रो यहाँ लाइभ हुन्छ, पहिले अतिथि टनाटन सबै देखाउँछ, दुईवटा अवार्ड भएपछि एउटा जान्छ अर्को तेस्रो जान्छ, लास्टमा त सिट मात्रै छैन मान्छे। लाइभ हुनु हुँदैन। लाइभ भनेको हाम्रो कमजोरी हुन्छ नि, त्यहाँ इन्डियामा त माइक बिग्रिन्थ्यो होला, माइकले काम गर्दैन थियो होला, के हुन्थ्यो होला, तर त्यो काट गर्छ उनीहरूले, त्यो दर्शक सामु पुग्दैन, राम्रो कुरा मात्रै पुग्छ। शाहरुख खान बसिराखेको मात्रै देख्छौँ हामी, त ऊ हिँडिसकेको कुरा देख्दैन दर्शकले, अनि त्यसको गरिमा बढ्छ। त्यसकारण अब हामी चाहिँ लाइभ गरेपछि त्यो अवार्ड भयङ्करै हो भन्ने ठानेर लाइभ गर्छौँ। त्यस कारणले त्यो पनि नभए हुन्थ्यो जस्तो मेरो व्यक्तिगत हो है, फेरि यसलाई अन्यथा नमान्नु होला, म मान्छे सानो धेरै बोलेँ, यसको लागि माफी चाहन्छु। Thank you very much RK sir, तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, अगाडि बढ्ने मान्छे नै सफल हुन्छ, आफ्नो जे काम हो त्यसमै लाग्नुहोस्। अब मलाई एउटै चिन्ता थियो, आरकेजीले अवार्ड कहाँ गर्छन् भन्ने मात्रै तन्ना भयो। पानी मुनि नि सिद्ध्याए, आकाशमा नि सिद्ध्याए, उहाँ बेस क्याम्पमा नि बेलायत पनि भनेपछि अब त्यति बाँकी छैन। एक दिन सन्केर बुढाले अब चन्द्रमामा हान्ने हो भन्नु बेर छैन।